हेलो गाइस, र फेरि पनि तपाईँलाई मेरो भ्लगमा स्वागत छ। र गाइस हेर्नुहोस् न, आज भने चाहिँ एकदम रातभरि पानी परेर अहिले बिहान पनि स्टिल पानी परिरहेछ। हामीले गेस्टलाई चाहिँ 8:30 देखि 9 बजीसम्म निस्किनुपर्छ भनेर टाइमिङ दिएको थियो। गेस्ट त एकदम टाइममा निस्किहालेछ। 8:30 बजी त दुईजना छप्परमा चढेर ल लगेज सगेज पनि बाँधेर रेडी गरिहाल्यौँ। ल अब यहाँबाट माथि चाहिँ गाडी चाहिँ अलिकति चिप्लिन्छ जस्तो चाहिँ मलाई लाग्यो गाइस, तर हाम्रो गाडी त अब म्याक्स बोलेरो त अलिकति भए पनि लोड बोकेर हिँडिहाल्छ भनेर चाहिँ निस्किन्छ जस्तो लागेको थियो। तर बिर्खको गाडी त अलिकति यहाँ उकालो निक्लिने बेलामा टर्निङमै तानेन, दुईजना टुरिस्ट झारेर उसले गाडी निकाल्छु भनेर चाहिँ त्यहाँबाट उसले गाडी निकाल्यो। तर गाइस लक्किली हाम्रो गाडी एकैपल्टमा चढिहाल्यो। र गाइस अब भने चाहिँ हामी सिधै लाग्दैछौँ रेसी खोलापट्टि। अब त्यहाँ चेकपोस्टमा पुगेर पर्मिटहरू सबै त्यहाँनिर दिइराखेर चाहिँ लाग्नेछ विनायक मन्दिर। त्योभन्दा अगाडि चाहिँ गाइस हामी पर्मिट जेरक्स गर्नुपर्ने हुन्छ, त्यही भएर तल हामी डाँडामा सधैँ रोक्ने जग्गामा दाजुभाइकोमा आएर चाहिँ यहाँ टुरिस्टको आइडीहरू सबै यहाँनिर जेरक्स गरेर निकालिहाल्छौँ गाइस है। र तपाईँले देख्न सक्नुहुँदैछ यहाँबाट भ्यू भनेको चाहिँ पारी रिनक डल्लै देख्छ। र यहाँबाट विनायक मन्दिर गेस्टलाई देखाएर लु पानी त परि नै रहेको छ, गाडीमा दुःख सुख चढाएर हामी आइपुग्यौँ रेसी चेकपोस्ट। र गाइस यहाँनिर बेङ्गालपट्टि एक कपी दिएर सिक्किमपट्टि एक कपी दिएर चाहिँ अब चाहिँ हामी सिधै निक्ल्यौँ गाडीमा डिजल हाल्नु लागि। र हामी आइपुग्यौँ माथि पेट्रोल पम्पमा गाइस है। र दुइटा गाडीमा फुल ट्याङ्की तेल हालेर चाहिँ अब भने चाहिँ सिधै लाग्यौँ विनायक टेम्पलमा। र गाइस यहाँभित्र अब एन्ट्री गराएर चाहिँ यहाँबाट भित्र पस्नेछौँ। र गेस्टलाई हामीले आधी घन्टाको टाइम दिएको थियो, तर अब जति बस्दा पनि हुन्छ, टाइम त डल्लै छ, आज त्यस्तो टाढा जानु छैन, आरिटारो केही छैन, सिधै फर्दमचेन छ भनेर मैले गेस्टलाई भनेँ। र गेस्ट त 15-20 मिनट घुमेर आइहालेछ, किनभने पानी परिरहेको थियो, उनीहरूलाई अप्ठ्यारो पनि भइरहेको थियो घुम्नु। र अब भने चाहिँ सिधै हामी लाग्दैछौँ रङ्गली मार्केट। रङ्गली मार्केटमा चाहिँ पानी रहोस् भनेर सोच्दै थिएँ मैले, ठिक्कै रङ्गली मार्केट आएर त पानी ठिक्कै रहिहाल्यो। गेस्टले अब सपिङहरू राम्रोसँगले गर्नु पाउँछ। हामी त्यति बेलासम्म पनि आफ्नो पर्मिट निकाल्नु लागि यहाँनिर सपना ट्राभल्समा चाहिँ आयौँ र पर्मिट निकालेर गाडी भएकोमा गएको त गेस्टले त यति पोका पत्याएर बोकेर आउँदो रहेछ, तपाईँले देख्न सक्नुहुँदैछ गाइस। र रङ्गली मार्केटको भिड देखिहाल्नु भयो गाइस है। र एकदम बेसी टुरिस्टको फ्लो छ अहिले भने चाहिँ। र अब भने चाहिँ सिधा लागिन्छ क्यू खोलापट्टि। र गाइस यहाँनिर लिङताममा पहिला आएर चेकपोस्टमा आफ्नो पर्मिटहरू एन्ट्री गरेर चाहिँ सिधा लाग्यौँ क्यू खोलामा। र गाइस अहिले भने चाहिँ हामी क्यू खोला फल्स आइसक्यौँ र बिर्ख पनि आइपुगेछ सँगसँगै। र दुईजना मिलेर अब भित्र गएर चिया सिया खाऊँ भनेको त लु बिर्खले फाले खाऊँ भनेर भन्नु थाल्यो। र दुईजना मिलेर फाले मगाएर चिकन फाले मजाले खाएको त गेस्टले ल्याएर चिकन मोमो ल्याएर दियो, भैया आप लोग खाइए ना भनेर भन्नु थाल्यो। गेस्ट एकदम राम्रो थियो गाइस है। र बिर्ख र म मजाले बसेर चिकन मोमो सोमो खाँदा उनीहरूले पनि चिया सिया खायो। र त्यहाँबाट निक्लेर अब सिधा लाग्यौँ होमस्टेपट्टि। र फदमचेनको बाटो भन्ने चाहिँ गाइस अहिले अन्डर कन्स्ट्रक्सनै छ र होमस्टे चाहिँ हाम्रो यहीँ माथि परेछ। हेर्नुहोस् न अब हिलोबाट चाहिँ कसरी
टुरिस्टलाई तार्नुपर्ने त्यही सोच्दैछौँ। तपाईँले देख्न सक्नुहुँदैछ गाइस, मेरो गाडीको टायर भने चाहिँ आधी नै हिलोमा डुबिसकेको थियो। बिर्ख पनि टेन्सनमा पऱ्यो, अब कसरी तार्नु भनेर चाहिँ हामी सोच्दै थियौँ। र दुःख सुख गाइस च्यादर स्यादर लाएर वरिपरिबाट चाहिँ लगेज सगेज झारेर टुरिस्टलाई यसरी च्यादरबाट चाहिँ हामीले चढाएर चाहिँ गाइस यहाँबाट हामीले माथि तार्यौँ होमस्टेपट्टि।
र लगेज सगेज झारेर टुरिस्टलाई पनि रुमपट्टि पठाएर हामी पनि लाग्यौँ आफ्नो रुमपट्टि। र गाइस आजको भ्लग भने चाहिँ यति नै थियो। भिडियोलाई के कसो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला र भेट्नेछौँ फेरि पनि नेक्स्ट भ्लगमा।